नमस्कार, म सुरेश पौडेल उपस्थित छु दिनभरिका 10 मुख्य समाचारको साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
विशेष अदालत काठमाडौँमा मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार ठहर भएका पूर्व सचिव तथा खानेपानी समितिको अध्यक्ष गजेन्द्र कुमार ठाकुरसहित 5 जनालाई अदालतले 8-8 वर्ष कैद सजाय सुनाएको छ। सोमबार विशेषका अध्यक्ष टेकनारायण कुँवर, न्यायाधीशहरू तेजनारायण सिंह राई र न्यायाधीश मुरारी बाबु श्रेष्ठको इजलासले गत भदौ 24 गते दोषी ठहर गरेकाहरूलाई सजाय निर्धारण गरेको हो। विशेषका प्रवक्ता यज्ञराज जोशीका अनुसार दोषी ठहर भएकाहरू सचिव ठाकुर, कार्यकारी निर्देशक सूर्यराज कँडेल, अर्का समितिका कार्यकारी निर्देशक र बोर्डको सचिव रामचन्द्र देवकोटालाई सजाय निर्धारण गरेको हो। विशेषले परामर्शदाता इप्टिसाका टिम लिडर शिवकुमार शर्मालाई पनि 8 वर्ष कैद सजाय सुनाएको छ। सूर्यदर्शन बचत तथा ऋण सहकारीको रकम अपचलनमा संलग्न भएपछि पक्राउ परेका पूर्व डीआईजी छविलाल जोशीलाई 5 दिनको म्याद थप भएको छ। जिल्ला अदालत कास्कीले 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको हो। आइतबार काठमाडौँमा पक्राउ परेका जोशीलाई राति त्रिभुवन विमानस्थल हुँदै जहाजबाट पोखरा लगिएको थियो। सोमबार जिल्ला प्रहरी कार्यालय कास्कीले 10 दिन थुनामा राखेर अनुसन्धान गर्न माग गरेकोमा 5 दिनको अनुमति पाइएको छ। यस्तै पोखरामा नै आज रासपाका सभापति रवि लामिछानेलाई पक्राउ गर्न माग गर्दै सहकारी पीडितले विरोध प्रदर्शन गरेका थिए भने रासपाका नेता कार्यकर्ताले लामिछानेलाई पक्राउ नगर्न चेतावनी दिइरहेका थिए। स्नातक उत्तीर्ण नगरेका श्रीलङ्काका लागि प्रस्तावित राजदूत रामकृष्ण भट्टराईलाई सोमबार संसदीय सुनवाई समितिले अस्वीकृत गर्ने तयारी गरे पनि समितिका 2/3 सदस्य अनुपस्थित भएपछि निर्णय रोकिएको छ। सुनवाई समितिले अस्वीकृत गर्न 15 सदस्यीय समितिको 2/3 अर्थात् 10 जना सांसदको समर्थन चाहिने भए पनि सोमबार 8 जना मात्रै सांसद उपस्थित भएपछि बैठक मङ्गलबार बिहान बस्ने गरी स्थगित भएको हो। बैठकमा 8 जना मात्रै उपस्थित भएकाले निर्णय लिन नसकिएको हो। विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा पक्राउ परेका दुर्गा प्रसाईलाई रिहाईको माग गर्दै बन्दी प्रत्यक्षीकरणको निवेदन परेको छ। प्रसाईका तर्फबाट नादर खवासले सोमबार सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन दर्ता गरेको सर्वोच्चका सहायक प्रवक्ता गोविन्द प्रसाद घिमिरेले जानकारी दिएका छन्। प्रसाईलाई गरिएको पक्राउ गैरकानुनी भएको जिकिर गरिएको छ। तर प्रसाईलाई भने साइबर ब्युरोले विद्युतीय कारोबार ऐन 2063 को दफा 47 विपरीतको काम गरेको भन्दै उनलाई निवासबाटै पक्राउ गरेको थियो। निवेदकको पेशी मङ्गलबारका लागि तोकिएको छ। यस्तै प्रसाईलाई पक्राउ गरेको विरोधमा उनका समर्थकहरूले सोमबार दिउँसो माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेका थिए। यता प्रसाई भने आइतबार राति नै अस्पताल भर्ना भएका छन्। वाणिज्य तथा आपूर्ति उपभोक्ता संरक्षण विभागले काठमाडौँस्थित शान्तिनगरको जिम्बु थकालीलाई 3 लाख रुपैयाँ जरिवाना गरेको छ। अङ्कित मूल्यभन्दा दोब्बर मूल्यमा मिनरल वाटर बेचेको भन्दै विभागले जिम्बु थकालीलाई 3 लाख रुपैयाँ जरिवाना गरेको हो। जिम्बु थकालीले उपभोक्ताहरूलाई 35 रुपैयाँ मूल्य पर्ने मिनरल वाटरलाई 100 रुपैयाँसम्म लिएको गुनासो आएसँगै विभागका महानिर्देशक राजन पौडेल सहितको टोलीले छड्के अनुगमन गरी रेस्टुरेन्टमा अनुगमन गरेको हो। अनुगमनपछि उक्त थकालीलाई 3 लाख रुपैयाँ जरिवानासहित सचेत गराइएको हो। चाडपर्व लक्षित विभागको 7वटा टोली बजार अनुगमनमा रहेका छन्। संयुक्त राष्ट्रसङ्घको महासभामा भाग लिन पुगेका नेपालका प्रधानमन्त्री केपी शर्मा ओली र क्वाडको बैठकमा सहभागी हुनका लागि न्युयोर्कमा रहेका भारतीय समकक्षी नरेन्द्र मोदीबीच न्युयोर्कको लोट्टे प्यालेस होटलमा भेटवार्ता भएको छ। स्थानीय समयअनुसार आइतबार साँझ 5:30 बजे भएको भेटका अवसरमा नेपाल भारत आपसी चासो र हितका विषयमा कुराकानी भएको हो। यद्यपि उक्त बैठकमा ओलीले भारत भ्रमणको निम्ता भने पाउन सकेनन्। यसअघिका प्रधानमन्त्रीलाई भारतले नियुक्ति हुने बित्तिकै भारत भ्रमणको निम्तो दिने गरे पनि ओलीलाई भने मोदीले भारत भ्रमणको निम्ता दिएका छैनन्। भेटमा सहभागी परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले भेटवार्ता सौहार्दपूर्ण भएको र भारतीय प्रधानमन्त्री मोदीले चाँडै नेपालको भ्रमण गर्ने जानकारी दिएकी छन्। नेपाली पक्षको लामो प्रयास र गृहकार्यपछि प्रधानमन्त्री ओली र भारतीय समकक्षी मोदीबीच भेटको वातावरण बनेको नेपाली प्रतिनिधिमण्डलले जानकारी दिएका छन्। त्यस्तै न्युयोर्कमा रहँदा प्रधानमन्त्री ओलीले भुटानी समकक्षी छिरिङ तोब्गेलाई भेटेका छन् भने कुवेतका राजकुमार शेख सबाह अलसँग पनि भेटवार्ता गरेका छन्। प्रतिनिधि सभाका सांसदहरूले जनगणना कोही पनि नछुटुन् भन्ने कुरामा सचेत हुन सरकारलाई आग्रह गरेका छन्। सोमबार प्रतिनिधि सभा अन्तर्गतको महिला तथा सामाजिक मामिला समितिको बैठकमा बोल्दै नेपाली काङ्ग्रेसकी सांसद जाबेदा खातुन जागा, नेकपा एमालेका सांसद ईश्वरबहादुर रिजालले जनगणनालाई तथ्यपरक बनाउन सरकारको ध्यानाकर्षण गराएका हुन्। उनीहरूले जनगणनामा कोही पनि नछुटुन् भन्ने कुरामा सरकार गम्भीर नबन्दा धेरै नागरिकहरूले आफ्नो उपस्थिति राज्यमा देखाउन सक्ने अवस्था नभएको बताएका थिए। जिल्ला प्रहरी कार्यालय धनुषाको हिरासतबाट भागेका 9 जना मध्ये 7 जना थुनुवा पक्राउ परेका छन्। धनुषा प्रहरीका अनुसार 2 जनालाई जनकपुर धामबाट र 5 जनालाई विदेह नगरपालिकाको लखौरी भन्ने ठाउँबाट पक्राउ गरिएको हो। सोमबार बिहान हिरासतको भेन्टिलेसन तोडेर 9 जना थुनुवा फरार भएका थिए। फरार भएका मध्ये 1 जनालाई जनकपुर धामबाट नै पक्राउ गरिएको थियो भने 8 जना फरार भएका थिए। बाँकी 2 जनाको खोजी कार्य भइरहेको प्रहरीको भनाइ छ। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा उच्च अङ्कको गिरावट देखिएको छ। आज नेप्से परिसूचक 59.02 अङ्कले घटेर 2529.33 अङ्कमा कायम भएको हो। आज नेप्सेमा 329 कम्पनीको 1,35,35,903 किता सेयर 77,153 पटक खरिद बिक्री हुँदा रु 5 अर्ब 66 करोड 3 लाख 2 हजार 683 बराबरको कारोबार भएको छ। र नेपालले साफ अन्डर 17 च्याम्पियनसिपमा पहिलो जित हासिल गरेको छ। श्रीलङ्का विरुद्धको खेलमा नेपालले 4-0को जित निकाल्दा सुजन डङ्गोलले ह्याट्रिक पुरा गरेका थिए। यो जितपछि नेपालले सेमिफाइनलको सम्भावनालाई कायम राखेको हो। जितसँगै नेपालले महत्त्वपूर्ण 3 अङ्क हासिल गर्यो। नेपाल पहिलो खेलमा पाकिस्तानसँग 1-0ले हारेको थियो। श्रीलङ्काको भने यो लगातार दोस्रो हार हो। पहिलो खेलमा श्रीलङ्का भुटानसँग 5-1ले पराजित भएको थियो। समूह बीमा रहेको नेपालले समूह चरणको अन्तिम खेलमा बुधबार भुटानसँग खेल्नेछ। हस् त आजलाई यति नै। थप समाचार र विश्लेषणको लागि www.देशसञ्चार.com लाई पछ्याउँदै रहनुहोस्।